डाँडा सहरका केटी छाडा, कपाल लगाउँछन् ठाडा, लिपस्टिक पाउडर लगाउँछन् गाढा, हो झ्याम्म झ्याम्म।
ओहो दाइ, म त एसएलसी पास भएँ नि।
ए हो र भाइ, ल ठिक गरिस्, ठिक गरिस्, एकदम राम्रो। ल भाइ, भरे पाठाउनुपर्छ है भाइ।
ए ल ल दाइ, ल है भरे।
ए ल, मजाले पाठाउनु भाइ, ल झ्याम्म।
आहा, आफू त एसएलसी पास भएँ, अब त कलेज पढ्ने हो।
ओए पास, चुपचाप हिँड है, खुस्काइदिन्छु तेरो सास। साला यही बाटोमा बनाउँछु तेरो लास।
कस्तो मान्छे रहेछ, एसएलसी पास भएको नि हेर्न सक्ने।
आफूलाई टेन्सन भइरहेको होला, साला उफ्रिँदै आउने भएको।
आफू नि पास हुँदैन, अरू पास हुने हेरिसक्दैन। पढ्ने बेला चाहिँ केटीको ग्रुप कहाँ छ भन्दै खोजिन्छ, अनि कहाँबाट पास हुन्छ त?
होइन, यो फुच्चे पास चाहिँ कसरी भएछ? आफू त दुईपटक फेलै फेल यार। चट। हे बाल मतलब दुईचोटि न फेल भएको। हुन त नामी कलाकार हरिवंश आचार्य पनि 3 पटक फेल नै हुन्। रविन्द्रनाथ टेगोर 7 चोटि फेल हुन्। म त जब दुई तिनचोटि न दुईचोटि न फेल। मेरो पालि त खत्रै पो रहेछ। अझ एक दुई पटक हुनुपर्छ कि न नामी कलाकार न पो बन्छु कि। 3 पटक हरिवंश आचार्य, 7 पटक रविन्द्रनाथ टेगोर, एसएलसी पास भयो त झन् नामी कलाकार रेखा थापा झैँ पो बनिन्छ कि, के थाहा।
ओइ केटा, त दिउँसो कुन रातको सपना आउँछस् यार? कुनै केटीको चक्कर त होइन नि?
ए होइन यार, कहाँ केटीको चक्करमा हुनु यार। बरु भन भाग्य, तेरो लभ सेवा कस्तो चल्दैछ त?
अरे यार, लोकसेवा भन्न, कहाँ लभ सेवा भनेको?
जेसुकै भन्, जुनसुकै सेवा होस्, मलाई मतलब छैन यार।
अरे यार, जति नै जाँच दिए पनि नामै निस्किँदैन। जसको चाहिँ भाग्य छैन त्यसकै नाम भाग्य। यो भाग्य नामाकरण गर्ने पण्डितलाई भेट्यो भने एक दिन म त्यसको जीवनमा ग्रहणै लगाइदिन्छु।
बरु हिँड, यस्ता विरक्त लाग्दा कुरा नसुन, जाउँ उतातिर।
हिँड जाउँ।
बरु भन्, कहिले आइस सहरतिरबाट? अस्ति नै आएको नि। हो, अब कहिले जान्छस्? अब बिस्तारै जान्छु।
ओइ केटा, त्यो मान्छे चाहिँ को हो नि?
ए त्यो केटा हाम्रो एलएलबी सर हो यार।
ए ओहो, ठुलै रहेछ नि त यार गाउँमा पनि कानुन पढेको एलएलबीहरू।
होइन, त्यस्तो एलएलबी होइन, ल अफ लभर बोय हो। गाउँका केटाकेटीहरूलाई थुपार्दै लभको बारेमा नाना थरी कुराहरू सिकाइराखेका हुन्छन्। हिँड्छस् त्यसो कुरा सुन्छस्?
ए जाम जाम, सुनौँ ल।
हिँड्न त। यस्तो रहेछ।
हेर केटा हो, प्रेम र चुरोट भनेको उस्ता उस्तै हो दुइटै। जसरी चुरोटले सुरुमा आनन्दै आनन्द दिन्छ, हो प्रेमले पनि त्यस्तै आनन्द दिन्छ। जसरी सुरु सुरुमा चुरोट सर्र तानेर उड्दा आनन्द आउँछ नि, हो प्रेममा पनि त्यस्तै हो। सुरु सुरुमा उडौँ उडौँ लाग्छ।
सर।
सर।
ए अँ साँच्ची म कहाँ थिएँ रे?
ऊ त्यहाँ।
कस्तो मात्तेको बुढो रहेछ, कहिले केटीको अनुहारै देखाएको छैन है क्या।
त्यहाँ होइन, यहाँ अहिले भर्खर म के भन्दै थिएँ? प्रेम र चुरोटको बारेमा भन्दै थिएँ नि।
हो सर, हो।
हो, प्रेम र चुरोटमा पनि लास्टमा ठुटोमा पुगेपछि चाहिँ अरूको जुठो पनि खानुपर्छ। त्यति कुरा चाहिँ याद राखिराख्नु।
सर, चुरोटको ठुटो र प्रेमको जुठोमा के फरक छ?
अच्छा, राम्रो प्रश्न गर्यो बालक। तिमी कति वर्ष भयो भन त?
म 13 वर्ष।
बाख्राको बन्कौलामा अरूलाई उमेर भएको छैन, प्रेमको बारेमा जिज्ञासा जाग्यो तँलाई।
आ सर, त्यही बुझ्न त आएको।
त्यो बुझ्नलाई त पहिला हामी जस्तो ठुलो हुनु पऱ्यो नि त, अनि थाहा हुन्छ चुरोटको ठुटो र प्रेमको जुठो चाख्नुमा कति आनन्द छ भनेर। अब फेरि सुनाऊ तिमीहरू, प्रेमको अर्को नियम भन्छु म तिमीहरूलाई। प्रेम गर्नु भनेको चाहिँ हाजमोला खाए जस्तो हो।
सर, यो हजमोला र प्रेमको क्या सम्बन्ध छ?
तँ चुप लाग, तेरा बाह्र आमाको क्या सम्बन्ध छ? हो त्यही सम्बन्ध छ प्रेम र हाजमोलामा। सुन, जसरी हाजमोलालाई जिब्रोमा हाल्दाखेरि झटपट आनन्द आउँछ नि, हो त्यस्तै प्रेमिकाले प्रेमीलाई अँगालो हाल्दा होस् वा तेरा बाले तेरी आमालाई ग्वारल्याममा अँगालो लाउँदाखेरि जति आनन्द आउँछ नि, हो त्यस्तै आनन्द आउँछ।
सुनिस् भाग्य एलएलबीको उटपट्याङ कुराहरू, हिँड्नु उतातिर।
सुने बुझिरहेको नि होइन कुराहरू? ठिक छ।
ओ एलएलबी हिँड्छौँ उता।
ल केटा है त, चिनी पनि धेरै खायो भने तितो हुन्छ, त्यही भएर आजलाई लभ क्लास पनि यतिकै। तर भोलिदेखि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने होमवर्क गर्न थाल्ने नि।
हुन्छ सर।
एउटा बनाउनुपर्छ, नभए फेरि ठुलो भेट्छौ नि।
हुन्छ सर।
ल ठिक छ, ल उठौँ जाउँ। ल ल।
ठोक्नुपर्छ ल।
अनि भाग्य कहिले आइस् त सरबाट?
हिजो आइपुग्यो यार। अनि के हो त, क्लास त दह्रो चोरी गरिरहेछस् त।
यस्तै हो गाउँमा टाइम पास, अब केटाहरू बटुली यसो गफ गरे, ज्ञानका कुरा बाँडे, त्यही त हो। के छ र?
यार तास बाँड्न न यार,
बाँड्न बाँड्न।
मै बाँड्ने र यार।
तँ बाँड।
ल काट्ने हो कि होइन?
काट्नु त परिगयो नि।
ल यार काटे त यार, कस्तो झ्याप लाग्यो यार।
खाइसु लाग्दैन त।
पत्ती पनि कस्तो उस्तै उस्तै आएको हो यार। ओ दारू पनि कस्तो तितो हो यार, गुलियो किन नबना हो?
दारूले हो र नाच्ने कि क्या हो?
ल देखा त यार।
तँ देखा नि त, तँ देखा।
अरे बाँड्ने पनि मै, देखाउने पनि मै यार, देखाउन यार।
के आएको यस्तो यो?
यार चौका यार, यो बादशाह छ नि, बुझिस्, यो बादशाह छ नि यार, मेरो जिन्दगी नै बर्बाद गरिसक्यो यार। न केबाट खरदार नै बन्न सके यार, न केबाट करिश्माको पोइ नै यार।
करिश्मा भने चाहिँ को हो यार?
थी कोही मेरी दिलकी तारा यार, छोडेर गइदिए मलाई छाडा। भेट भएको थियो उसँग त्यही पल्लो डाँडा यार, हातमा थमाएर गइदिए गुलाबको काँडा। खतम गरिदियो नि यार मेरो जिन्दगी त त्यसले।
कसरी भयो यार यस्तो?
अरे नसोध यार, हमें तो अपनों ने लूटा, उस लड़की में कहाँ दम था। वो मुझे छोड़ के चली गई यार, क्योंकि मेरे पास पैसा कम था।
ओए खलेर चौका जाने न घरतिर?
तिमीहरू यार जान्यो यार, चौका मेरै भयो है पैसा सब। करिश्मा र खरदार जुटा छ नि, यो थाहा छ नि। जाउँ त यार।
आज त पाँचैजना भेट भयो त हो। तिमीलाई म पिलाउँछु
के पिलाउने मुद?
गाईको दुध।
सालाहरू हिँड।